हेलो, हाई, नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई चुकौनी बनाएर देखाउने छु। चुकौनी बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। हामीलाई चाहिन्छ दही, आलु, प्याज, तोरीको तेल, धनियाँ, अमिलो चुक, खुर्सानी, 2 चम्चा नुन, 1 चम्चा बेसार र 3 चम्चा तिलको पाउडर। सुरु गरौँ है त। हामीले एउटा ठुलो बाउल लिएका छौँ। त्यसमा अब आलु राख्ने, त्यसै गरी दही, त्यसपछि प्याज राख्ने, तिलको पाउडर, त्यसै गरी नुन राख्ने, चुक राख्ने। चुक राख्दाखेरि चुकौनीमा एकदमै मिठो स्वाद आउँछ। हामीले यसमा चिली फ्लेक्स हाल्छौँ। यसलाई चाहिँ हामीले रोस्ट गरेर कुटेर राखेका थियौँ। अब धनियाँ हाल्ने, अब चुकौनीलाई झान्नको लागि हामीले ग्यास अन गर्छौँ। प्यान राम्रोसँग तातिसकेपछि तेल हाल्ने। तेल तातिसकेको छ, हामीले यसमा मेथी हाल्छौँ। हामीले यसमा गरी हरियो खुर्सानी र अब ग्यास अफ गरेर बेसार हाल्छौँ। र यसरी झान्छौँ। झानिसकेपछि हामीले चुकौनीलाई एउटा बाउलमा सर्भ गरेका छौँ। यो एकदमै कलरफुल देखिरहेको छ र खाँदाखेरि पनि त्यति नै टेस्टी छ। हजुरहरूले यो घरमा सजिलैसँग बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।